हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्ति भ्लगमा एन्ड गुड मर्निङ हजुरहरू सबैजनालाई। आज चाहिँ आमाको मुख हेर्ने दिन, माइत जाने भनेर यहाँ म चाहिँ तयार भएर बसेको। अब खै अब यतिखेर बस त आउँदैन, अब अटो पनि फोन गरेको, खै अटो पनि पाइएला जस्तो छैन। अब टिप्पर पाइयो भने चाहिँ टिप्परमा जानु पर्ला भन्ने सोचेको, कतिखेर कतिखेर केही थाहा छैन। हेर्नुहोस्, म चाहिँ अब पहिला त्यहाँ तल मम्मीलाई भेटेर अनि त्यसपछि बल्ल जाने भन्ने सोचेको। अब कतिखेर हुने हो, खै बस कतिखेरको पाइने हो केही थाहा छैन। कुखुरा फेरि दुईवटा मात्रै निक्लेछ। राजा कता जानुभयो? सामान चाहिँ मैले रेडी गराएर राखिसकेको छु। अब ओइ पुर्लुक्क हेरेर जानुभयो। ठिक छ ठिक छ, त्यस्तै गर्नुपर्छ। अब चाहिँ टिप्परको बाटो हेरौँ, टिप्पर आयो भने चाहिँ चढेर सैँयै गइहाल्ने हो। घाम निक्लिन लागिसक्यो साथीहरू, अझै केही पाइएको छैन। अटोवालालाई हिजै फोन गरेको कि 6 बजे आइपुग्छु भनेको, यस बेलासम्म आएन खै। अब भनेको बेलामा टिप्पर पनि पाइन्न के फेरि। म टाढा जाने मान्छेलाई फेरि कति समस्या हुन्छ, अब केही पाइन्न भनेको बेलामा दिमाग खराब भइसक्यो। घर पुगेर जाँदाखेरि त झन् मलाई त नमुख बस्छु क्या।
कि हिँड्दै गरौँ, एउटा झोला तिमी बोक्यो, एउटा म बोक्छु।
हाम्रै सकत्र भैया।
नारायणघाटको एउटै गाडी छ अरे, आएर रोकिदिएको छु भन्छ त्यसले।
मम्मीले लगाइदिनु
के भन्ने त?
नानघाट एउटा गाडी छ अरे के अरे?
आएर रोकिदिएको छु मैले, अहिले नहाल्छ।
अँ हुन्छ के, टिको सिको लगाएर मम्मीले गरेर हिँड्छन् यिनी। नै त फेरि बुटोल जाऊ गरेर बाटो जाम छ, नै भने त एक घन्टा लेट भएर के हुन त्यो।
स्याल त खुवाइदिनुहोस् यति
त्यो पछि त हातले अब कान्छीले
ल आउनु हजुर, लगाइदिनु त, म लगाइदिन्छु।
ल
बाबु 15 मिनट जति पर्खिन्छ नि। कति यहाँ त घर छन्, बल्ल आइपुगेका छन्।
माला पनि लगाइदिउँ।
त्यही नारायणघाटमा जाने भन्छ, नगरी नगर्ने।
चिराएको
त्यो 10 मिनट रोकिदियो भने भेटाइहाल्थे।
10 मिनट रुक्छ भने ठिकै छ, नै भने चाहिँ बुटोलमा गएर उताबाट अर्को जाने अब के
10 मिनट पनि पर्खिनु सक्नु भने त भ्यान्नन् बाबु।
फेरि उल्टिहाल्थ्यो है।
हुन्छ केही
अँ फेरि तिम्रो झोला सोला तै होला,
ताक पुस्केछ फेरि ताकको बेलामा
झोला सोला फेरि तै होला भन्छु।
अँ ल ल
भ्यान्नन्।
खै ताक
हुन्छ हुन्छ हुन्छ। बेले गर नि हो, गयो
अलि यताबाट।
अब गएछ भने अब बुटोल गयो भने जानै पर्छ।
गयो मान्ने अरे, 10 मिनट पनि मान्ने।
ए टिप्परले नरोकेर हो क्या।
म त बिहान सोफामा बसेँ।
तिमी त बस्यो
राम्रै छ, राम्रै आए, सधैँभरि राम्रो होस्। र नाना नानी एक दुईवटा देख्नु भए त्यही सबभन्दा त्यही थियो हामीलाई। कोही हुने हो, हामी मात्र आत्मीय त होइन, भगवान्ले दिनु होला। दिन्थ्यो अब के भन्दै ल टिका लगाइसक्यो। चिराइ यिनै खाने खाऊ है, फलफुल खाऊ, के गर्ने कुरो
फलफुल खाऊ।
केही नखाएर त नजाएर यिनी केरा खाऊ।
बाबु, त्यो आफै बनाइरे दुःख नपाउनु ल।
ल ल बाबु ल।
पत्याउनु।
खै यसो गर्नु ल साथीहरू, हामी चाहिँ अब हिँडेको, हामी भन्दा नि अब म भनौँ घरबाट चाहिँ हामी बाहिर निक्ल्यौँ,
जेठमा नभए मेरो प्यारीले मलाई छोडेर माइत जाँदैछन्,
सँगै जाऊँ भनेको नटेरेपछि के लाएर र अब चाहिँ हिँड्यौँ। त्यस्तै हो।
नत्र भने जस्तो कुरा नगर न तिमी।
म त फेरि अब चाहिँ बस पनि खै गयो रे, अब नारायणघाट जाने बस छ कि छैन थाहा छैन।
छन् अरू पनि पाइन्छन् कि त्यो उनीहरूको तिनको त्यो अङ्कलको कन्ट्याक्टमा भएको बस्दै होला।
बुटोल जानेमा भए पनि जाने हो। अब चाहिँ अब एकचोटि बसमा चढेपछि
अँ गइन्छ। मेरो प्यारीले मलाई छोडेर जाँदैछन्, अब म एक्लै हो 2-4 दिन।
आफ्नो रहरले हो।
अरे
मैले त सँगै जाऊँ भनेको नटेरेपछि के लाएर, कसो गर्दा पनि सुख छैन। प्लास्टिकमा हाल्नु भनेको त
सबैमा प्लास्टिक
पैसा लाउनुहोस्।
म त हेराइजाऊ त।
चटपट खानु
बाबु पक्राउनु
हाम्रो बस चाहिँ यही है, जान आँटेको। ए बुटवलको अपडेट। ए बाटो बन्दैछ, कहिले बनाएर ल्याउने? को हो? दर्शन,
दिदी दर्शन।
दर्शन बा नमस्कार, भाग्यमानी भए।
नमस्कार। सबैको आफ्नो आफ्नो ल्याङ्ग्वेज रे।
हजुरका भडेनीले दिदी कहिले आउने कहिले आउने
यता सुन्नुहोस्, हजुरको भडानीले सोडेकै सोडै गर्नु।
भेनाजु पनि आउनु पर्ने, भेनाजु पनि आउनु पर्ने भन्छ आज खालि।
हो,
ल आउनु बस्नु यता,
भिनाजुलाई फोन गरेर बोलाउ न, तिम्रो भिनाजु नआउने अरे।
बस्नुहोस् यता।
होइन भाइ आउनुहुन्छ,
होइन, एकछिन जान्छु त।
होमवर्क गरेछिन् नानीले, कति ज्ञानी छिन्। अब आउँदाखेरि ढिलो भइहाल्यो साथीहरू। मम्मीलाई आज आमाको मुख हेर्नु दिन, यसो मम्मीलाई टिका सिका लगाएर गर्नु पर्ला भनेको नि त्यत्तिकै भयो। मम्मी सुत्नुभयो, अब सबै सुत्नु गइसक्यो, म चाहिँ अब म पनि सुत्नु जानु पर्यो। आज त्यत्तिकै भयो, ढिलो आएपछि यस्तै हुन्छ कि। अनि फेरि गाडीको यात्रा गरेको जागर पनि नलाग्ने, निद लागेको कस्तो यस्तो यस्तो गरेको। तर अब चाहिँ म पनि सुत्नु जान्छु। आजको चाहिँ त्यस्तै भयो। अब मम्मीसँग चाहिँ भोलि मम्मीले के भन्नुहुन्छ, मम्मीले त अब तिमी आइहाल्यौ भन्नुहुन्छ। अब साथीहरू अब आजलाई यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला।